हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ एभ्रिवान। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु साथीहरू। हामी बुढाबुढी चाहिँ हामी 7:30 बजी आएको थियो, 8-9 बजी उहाँ यता मनोकामना गेट नखुली रहेछ। हामी चाहिँ यहाँ बसिरहेको छौँ साथीहरू। ल है त, यो मनोकामना गेट चाहिँ अब 5 मिनट बाँकी छ खुल्नको लागि चाहिँ। अहिले चाहिँ त्यति मान्छेको त्यति भिडभाड चाहिँ नरहेछ है। यो महिनामा चाहिँ त्यति खुल्ला खुल्लै रहेछ, नत्र यतिको खुल्ला त हुन त होइन होइन। मनोकामना जस्तो एकदम पवित्र धार्मिक स्थल ठाउँमा चाहिँ अलि बढी नै भिडभाड हुन्छ। आज चाहिँ त्यति भिड छैन, हामी चाहिँ एकदमै ठिक्क टाइममा आएको रहेछ है साथीहरूलाई। आज चाहिँ हामी चाहिँ त्यति लाइन छैन। अब चाहिँ हामी स्कुटरमा आएको, फेरि हामी चाहिँ घरदेखिबाट हामी यहाँ मनोकामना मन्दिरको लागि चाहिँ हामी चाहिँ स्कुटरमा आएको। ठ्याक्कै 1.5 घन्टा लाग्दो रहेछ साथीहरू, हामी चाहिँ स्कुटरमा आएको। अब 5 मिनटपछि चाहिँ हामी भित्र जान्छौँ केबल कारको लाइनमा। केबल कार चढ्नको लागि चाहिँ केबल कारको टिकट चाहिँ हामी बाहिरै काटेर ल्याएको छ है। बाहिर काट्यो भने चाहिँ अनि तल उता काउन्टरमा काट्नु जानु पर्दैन, लाइन बस्नु पर्दैन। त्यस कारणले चाहिँ हामी चाहिँ यहाँ बाहिर काटेको छौँ। अब एकैचोटि डाइरेक्ट हामी चाहिँ लाइनमा बस्नेछौँ केबल कारको। ल है त साथीहरू, अब चाहिँ हामी बाँकी कुरा चाहिँ भित्र देखाउने छौँ है त। ल साथीहरू, हाम्रो ठ्याक्कै 8 बजे चाहिँ यहाँ मनोकामना गेटबाट चाहिँ हामी भित्र छिर्दैछौँ है। ल अब सुरु भयो हाम्रो, 8 बजे ट्याक्कै गेट खुल्यो। अहिले चाहिँ सिजन अलि नभएको कारणले गर्दा चाहिँ 8 बजे मात्रै खुल्दो रहेछ यहाँ। अहिले चाहिँ मनोकामनाको गेट चाहिँ पहिला चाहिँ 7 बजे खुल्थ्यो, अहिले चाहिँ 8 बजे है। 8 बजे ट्याक्कै मेरो घडीमा चाहिँ 8 बजे आउनु सक्नुहुन्छ। 8 बजेभन्दा अगाडि चाहिँ यहाँ गेट खुल्दैन। अब चाहिँ यहाँ खुलिसकेर यहाँ सबै जानुभएको छ। यहाँ भक्तजनहरू चाहिँ मनोकामना मन्दिर पूजा गर्नको लागि गेटभित्र प्रवेश गर्दै हुनुहुन्छ। अब हामी चाहिँ जान्छौँ है त ल है साथीहरू।
यही से जम्मै पुरै के चुरी म। यस्तो राम्रो सिन आएको छ। ल मनोकामनाको गेटभित्र हामी पस्यौँ।
अब केबल कारको
अब केबल कारको लाइनमा हामी जाँदैछौँ।
जाँदैछौँ होइन, पहिला पार्किङै पुगे होइन।
अब पुग्छ नि त। ल हेर्नुहोस् है, यति राम्रो दृश्य छ
मनोकामनाको।
मनोकामनाको दृश्य राम्रो छ।
तल तलको तलबाट
स्कुटी पार्किङ हुँदैछ। छेनाले थिएन। हेलमेट कहाँ राख्ने हो?
सबैतिर यसरी केबल कार होइन यहाँ है। हामी चाहिँ मनोकामना चाहिँ आइपुग्यो। पार्किङ राखेर चाहिँ हाम्रो स्कुटर यहाँ छ। चाहिँ यहाँ लाइन बस्छौँ भित्र केबल कार जानको लागि। लाइन त्यति साह्रो भिड त छैन, ठिकै ठिकै छ। हामी पहिला पहिला आएको भिडभन्दा अहिले चाहिँ एकदमै कमै छ भिड चाहिँ है। हजुरहरू पनि यति बेला आउनुहोला, एकदमै भिड कम छ। हामी चाहिँ बाहिर काटेर आएको भएर चाहिँ यहाँ उता काउन्टरमा चाहिँ काट्नु परेन है। हजुरहरू पनि बाहिर काटेर आउनुभयो भने चाहिँ लाइन बस्नु पर्दैन। यहाँ काउन्टरमा चाहिँ डाइरेक्ट सिधै हामी चाहिँ यहाँ यसरी उक्लिन्छौँ क्या। बाहिरबाट काटेर आउनुभयो भने चाहिँ हजुरहरू भित्र काउन्टरमा बस्नु पर्दैन। हामी चाहिँ सिधै जान्छौँ। हामी चाहिँ छिर्यौँ, अब सिँढी उक्लिए आए, सिँढी उक्लिँदैछौँ। ल यहाँ बुढो चाहिँ यहाँ अगाडि अगाडि, ल बुढो चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
चाहिँ पछि पछि दर्शन गर्न आइयो। कताबाट जाने खोइ? ए, यताबाट फनक्कै घुम्नु पो रहेछ। हामी चाहिँ केबल कारको डिब्बाभन्दा अगाडि नै लाइन मार्दैछौँ भित्र चढ्नको लागि। यस्तो छ लाइन, हजुरहरू पनि हेर्नुहोस् है, यस्तो छ लाइन, हजुरहरू देख्न सक्नुहुन्छ। पानीको फोर्स यसरी चलिरहेको छ। मनोकामनाको मन्दिरको तल त फेरि नै पानी मजाले आफ्नो भित्रबाट अब बिजुली लगाइदिएको छ। यहाँ बाहिरबाट चाहिँ यस्तो मजाको चलिरहेको छ पानीको फोर्स। ल कोही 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 उताबाट चाहिँ त्यो गेटबाट चाहिँ हामी यसरी घुम्दै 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 यसरी घुमेर यसरी घुमेर घुमेर हामी यसरी घुमेर लाइनबाटै यसरी घुमेर यहाँ चाहिँ भित्र जाँदैछौँ। केबल कारको टिकट हामी यहाँ दुईजनाको काट्दैछौँ।
यो त बोकाको लाइन।
हामी टिकट लियौँ, दुईजना बुढाबुढीको टिकट काटेर चाहिँ भित्र कहाँ गएको के मान्छे भनेको? हे टिकट आइसक्यो, कति भित्र ढिलो गऱ्यो र? बल्ल यहाँ चलेको छ हाम्रो यहाँ केबल एकछिन ठप्पै भएको थियो यहाँ लाइनमा चाहिँ। अहिले चाहिँ अनि अब बिस्तारै बिस्तारै यहाँ मान्छेको अलिकति चलफल भइरहेको छ केबल कार जानको लागि। ल है त, हामी चाहिँ केबल कार हाम्रो यहीँ होइन, कसरी ल हामी चढ्यौँ केबल कार।
ए
श्रीमानज्यू यता, म चाहिँ यता है त। हामी चाहिँ केबल कार चढेको छ। अब चाहिँ फेरि मन्दिरतिर।
बघू शकता तुम्ही आमच्या जोडीला आकाश दादा आहे आणि समीर दादा बघू शकता कॅमेरा लावलेला आहे आम्ही.
ल हामी चाहिँ माथि माथि हाइटमा चाहिँ उक्लिँदैछौँ मनोकामना केबल कारबाट चाहिँ।
बघू शकता वरून पण काही लोक येतात, खालून येतात.
ल यहाँ केबल कारको चाहिँ आउने जाने चाहिँ चलिरहेको छ।
आम्ही सर्वांना कॅच करण्याचा प्रयत्न करत आहे.
ल माथि
यो चाहिँ ठाडो उकालो छ,
अबे
हेलामा फुल पिकअप एकदम ठाडो छ कि।
ल ओके। मनोकामना केबल कार र हामी मन्दिर जाने ठाउँ आइपुग्यो। कस्तो राम्रो रहेछ केबल कारको झरे पछाडिको यो हाम्रो यहाँको के को अब के को ऊ होला यो फोटो मूर्ति। हामीले चाहिँ घरबाट ल्याएको छौँ है सामानहरू चाहिँ यहाँ मनोकामनाको लागि पनि चाहिँ। ल हाम्रो एकदम भाइरल दिदी चुवाइया जुवाइया, हस् ल हाम्रो भाइरल दिदीको होटेल है यो चाहिँ।
यो के हो यो?
जे भयो आउनु न, अहिले भोलि पूजा गरौँ के। ल हामी चाहिँ मन्दिर नजिकै आउनु लाग्यो।
सिक्का राख्ने बक्सा लैजाउँ है एउटा।
पाउनै पाउनु
सिक्का राख्ने थुप्रो हुन्छ नि।
मन्दिर आइपुग्यो हामी। छ हाम्रो
दिदी, पूजाको सामान चाहिन्छ कि फुलहरू मन्दिर जान लागि जुत्ता चप्पल राखेर पाइन्छ।
छ।
मन्दिर खाली छ, लाइन छ।
ल है मनोकामना मन्दिर चाहिँ हामी आइपुग्यौँ। त्यति साह्रो भिड पनि छ, साह्रो भन्दा पनि धेरै कम छ है मान्छेको चाहिँ भिडभाड चाहिँ। ल हामी चाहिँ जुत्ता चप्पल यही खोल्नु पर्ला। मन्दिर आइपुग्यो। मन्दिरमा चाहिँ त्यति भिड चाहिँ छैन है। कतिचोटि मनोकामना आयो तर यस्तो मान्छेको कम चाहिँ हुन्छ नि, तर यसैपालि मात्रै भयो, धेरै मान्छे चाहिँ छैन है अहिले चाहिँ। ल हजुर देख्न सक्नुहुन्छ अहिलेको आज हामी आएको दिनमा चाहिँ आज मङ्गलबार आएको छ हामी पूजा गर्नलाई, तर त्यति खासै भिड चाहिँ छैन है साथीहरू। ल हजुरहरूलाई देखाइदिएको छु मैले, बनाउन लागेको छु है साथीहरू। यहाँ ए मेरो बुढा, ल बुढा राम्रोसँग बनाउनु है, ऊहरू पनि सिम्नु ए चामल ल्याउनु बिर्सेछ नि। मान्छेहरू चाहिँ त्यति साह्रै भिडभाड चाहिँ छैन। ल हेर्नु है, हजुरहरू हेर्न सक्नुहुन्छ, एकदमै कम छ मान्छेको सङ्ख्या चाहिँ। हामी चाहिँ पूजा गर्न हिँड्यौँ है। अब सरजामहरू ठिकठाक पारेर हामी चाहिँ अब माथि मन्दिर चढ्दैछौँ। लाइन त त्यति अँ, माथिबाट आउने हो कि त्यस्तो भिडै छैन नि कति नि।
माथिबाट आउने हो?
ल हेर्नु सक्छ हजुर, देख्न सक्नुहुन्छ नि। ल हेर्नु है, आज यस्तो मजाको छ कि त्यति धेरै भिडभाडै छैन। पहिला त माथिबाट पस्थ्यो नि त लाइन, अहिले चाहिँ हामी चाहिँ चौताराबाट चाहिँ हामी फर्स्ट लाइन कि सुरुको लाइनबाट चाहिँ हामी चाहिँ यता मन्दिरभित्र पसिसक्यौँ। अब मन्दिरभित्र चाहिँ फोटो खिच्न पाइँदैन, भिडियो बनाउन पाइँदैन। अब अलिकति भित्र पसेपछि चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ, एकदम सजिलोसँग आइपुग्यौँ यसपालिको मनोकामना दर्शन गर्नको लागि चाहिँ। ल हुन्छ। ल बुढा घन्टी बजाउँदै ल फेरि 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 मनोकामना माई, मनोकामना माई कि जय भनेर यहाँ चाहिँ लेखिदिनु भएको छ। ल बाबा, केही बोल्ने होइन। ल यहाँ बुढाले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ आरती।
होइन, त्यो उस के अरे साक्षी राखेपछि हुन्छ भन्छन् के त्यहाँ त्यही साक्षी राख।
म आफूले जे जस्तो जाने नजाने भए पनि पूजा गरेको छु साथीहरू। अब सबै कुराहरू मैले पूजा गर्न सकिरहेको छैन होला, त्यसमा क्षमा प्रार्थी छु। ल है साथीहरू, हाम्रो पूजा गरेर भ्याइयो। यहाँ चाहिँ बुढालाई चाहिँ यहाँ पुजारी बाजेले चाहिँ टिका लाउँदै हुनुहुन्छ। ल टिका लगाइदिनु। ल भरतपुर। भयो भयो बाजे। ल साथीहरू, अब चाहिँ हामी पूजा गरिसकेर यहाँ चाहिँ जुत्ता लाउन आएँ है त। अब हाम्रो चाहिँ यस्तो छ, यहाँ छ जुत्ताको, जुत्ता लाउँछु।
बंदर से क्या करने हैं?
फाइनली साथीहरू हामी घर जान लागेको है। अब चाहिँ पूजासुजा गऱ्यो, 1-2 घन्टा बसियो मजाले। अब चाहिँ घर जान लागेको है। घाम बेसरी लागेको छ। अहिले चाहिँ 2-1 बजे घरको यहाँ मनोकामना मन्दिरबाट चाहिँ हामी 1 बजे पूजा गरेर फर्किँदैछौँ। पूजा त अघि नै गरेको हो, तर अलिकति बिचमा ग्याप भयो। हामी चाहिँ 1-1.5 घन्टा चाहिँ मन्दिरमा बस्यौँ। घाम चर्को लागेको छ बेसरी, घाम चर्को छ बेसरी। ल यहाँको खानाको लागि चाहिँ यहाँ व्यवस्था।
फ्रेस छ ठाउँ फेरि। तातो चिसोहरू, पोपकन्डाहरू सबै पाइन्छ, लस्सीहरू, रोटी पुरी सब।
मनमनकामनाको पसलहरू चाहिँ मैले यहाँ देखाउँदैछु है साथीहरू। अब चाहिँ मनकामनाको यहाँ भित्रको पसलहरू सकियो। हामी चाहिँ अब केबल कार चढ्ने ठाउँमा आउन लाग्यो। त यहाँबाट चाहिँ पसल सकियो। यताबाट म खिच्छु। यहाँ चाहिँ गर्मीमा ए गर्मी जाडोको लागि चाहिँ यहाँ घाम तापेर खानाको लागि व्यवस्था पनि छ रहेछ यहाँ। यस्तो ठाउँ राम्रो रहेछ यहाँ पछाडि चाहिँ। यहाँ पछाडि एकदमै राम्रो छ साथीहरूलाई त हेर्न सक्नुहुन्छ। मनकामना केबल कार चढ्ने ठाउँको यतापट्टि दायाँ साइडको सिन है साथीहरू। ल हेर्न सक्नुहुन्छ हजुरहरू। केबल कार यहाँ यसै गइरहेको छ। ल यो जाँदैछ, यताबाट चाहिँ आउँदैछ केबल कार। ल यो मन्दिरभित्र आएको, यो चाहिँ गएको है साथीहरू। ल है
यता बस्नु त, यता बस्नु न। चिट।
एकदम धेरै भिड भयो भने चाहिँ साथीहरू यहाँबाट लाइन गर्नुपर्छ। हामी एकताका यहाँभित्रबाट यति लाइन पास गर्दा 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 यसरी घुमेर कति राउन्ड 4-5 राउन्ड घुमेपछि बल्ल केबल कार चढ्ने ठाउँ आउँथ्यो। अहिले चाहिँ त्यस्तो भिड छैन। हामी चाहिँ सरासर अब केबल कारमा सररै जान्छौँ, यहाँ बस्नु परेन। के एकदम बढी सिजनको बेलामा चाहिँ यो छ नि, यो मैले देखाएको यो ठाउँ छ नि साथीहरू, हजुरहरूलाई मैले यहाँ देखाउँदैछु। यो ठाउँमा यति कति 4-5 लाइन क्रस गरेर अनि बल्ल हामी चाहिँ यहाँ यसरी आएर यहाँबाट उक्लेर आएर चाहिँ यहाँ केबल कार चढेर यहाँ बल्ल भित्र जान्छौँ। आज चाहिँ त्यति भिड छैन है, एकदम खुल्ला छ केबल कार। र केबल कार गयो, एकदम खुल्ला छ, लाइन बस्न पर्दैन, 4-5 जनाभन्दा धेरै छैन। यति नै साथीहरू, लाइन बस्ने ठाउँ चाहिँ छैन। लाइन बस्नको लागि चाहिँ थोरै छ है केबल कारको चाहिँ छ, तलै भिड छ। हामी उक्लिँदैछौँ केबल कार चढ्नको लागि, फेरि पनि घर जानलाई। यो त पहिलाको बाटो होला है दाइ, पहिला मनकामना हिँडिरहने बाटो होला है।
हजुर, यो गाडी हिँड्ने बाटो हो।
यो तल तलको चाहिँ गाडी हिँड्छ, सामानहरू बोक्ने होला त्यो चाहिँ,
यो गाडी नि बाटो
मान्छे पुग्छ, आउँछ, जान्छ, तल जान्छ।
मान्छे नै बोक्छ, गाडी नै जान्छ। यो तलको बाटोहरूमा चाहिँ
पहिला हिँडेर जान्थ्यो है हामी,
पहिला उता डाँडाबाट हिँड्ने जाने।
ऊ माथिबाट हो।
हिँडेर जान्छ माथिबाट हो,
हजुर,
ऊ त्यो डाँडा छ बाटो,
त्यो डाँडा डाँडा जाने, त्यो डाँडा डाँडा जाने रहेछ है पहिलाको चाहिँ।
ओ माथि
अनि यो तलको चाहिँ बाटो त बाटै हो नि,
बाटो यो रोड हो।
बस हिँड्ने बाटो
अब धोती बोकेर आएर कता बाटोमा यहाँ
आउँदैन।
यो चाहिँ केरापानी, यो देखेको घरहरू चाहिँ
के अरे पानी हो। हजुर,
सानो सानो घर रहेछ।
यो जम्मा गुरुङ नाम हो।
यो गुरुङ गाउँ केरापानी गोर्खा
गुरुङ मगर हो,
गुरु मात्रै छ यहाँ।
गुरुङ मात्रै बस्ती रे है, केरापानी गुरुङ बस्ती मनकामनाको बस्नुहुने केराबारी बासिन्दाहरू।
मगर छैन। मनकामना, मनकामनाको फेदीमा, मनकामना फेदी है यो के र पानी
म एक वर्ष आएको थिएँ यहाँ हिँडेर, त्यही पनि
सबै।
यहाँ यो गणेश गुरुङ आएर सुटिङ गर्ने
ए यसमा
यहाँ माथि, अनि तल माथि आफ्नो यो तलैयाजामा।
है। मेरो चाहिँ बिहान उठाएको क्या।
यो बुढी गण्डकी चाहिँ यहाँ बिचबाट मिसियो कि कता?
माथि पनि मिस्यो।
त्यो माथिबाट मिसियो है।
बेनीघाटबाट मिसियो।
बेनीघाटबाट है।
हजुर।
त्रिशुलीमा मिसियो।
उहाँ नारायण छन्, त्रिशुली भन्छ।
उता त्रिशुली भन्छ फेरि। बुढी गण्डकी, सेती गण्डकी, तल गएर सेती गण्डकी नि मिसिन्छ नि।
ल तल तल झर्दैछौँ है हामी चाहिँ,
नारायणीको यो ठुलो पुल देख्यो, तल चाहिँ नारायण भन्छ, त्यो माथि चाहिँ ऊ
तल तल झरिरहेछौँ।
नारायणभन्दा माथि पनि एउटा नदी थप्छ होइन।
चितवन के
दुईवटा उता काली गण्डकी सेती गण्डकी मिसिन्छ।
यहाँ माथि हो।
कस्तो राम्रो देखिएको छ यहाँ माथिबाट, यहाँ खिच्दैछु।
अनि यता मर्स्याङ्दी
त्यो देवघाटको उसमा के त्यो काली र सेती मिसिन्छ त्यहाँ।
त्यही भन्दा अझै न त अनि म इक्जाम दिएर आउने बेला अलग्गै कलर छुट्याएको थियो कि,
ल त्रिशुली बुढी गण्डकी खोला चाहिँ मैले एकदम देखाइरहेको छु साथीहरू।
दुईवटा छ, यताको पानी सेतो छ, उताको कालो छ।
हजुरहरू हेर्दै हुनुहुन्छ भने एकदम हेर्नु होला, यस्तो राम्रो छ।
अलग्गै छुटेको क्या। अनि थाहा
उता पारी चाहिँ यस्तो के अरे बाटो होइन त्यो उताको बाटो बाटो
हो रोड हो, त्यो नारायणगढ जाने रोड हो, मुगलिन।
बाटो खिचिरहेको छु, बाटो पनि राम्रो देखिन्छ यहाँबाट चाहिँ। ल त कानै डम्म भयो।
यो मजिन्टार चोरौती यस्तै आउँदै जाने हो।
के अरे त्यो फिस्लिङ दार्चोक के गाविस, दार्चोक गाविस है,
दारे चाहिँ हो
उता पारी बुढी गण्डकीको पारीपट्टि चाहिँ
त्यहाँ नि गुरुङ गाउँ छ है। त्यो
गुरु यो माथि गाउँ हो, यो माथि
यस्तो बाटो छ, हामी जाने बाटो।
त्यो माथिको है।
दारे चोक।
यो खोलाभन्दा उता माथि बाटो देखिएको
दार्चोक।
यसै कामना हो, माथि डाँडा पर्छ,
छ नि, हामी जाने बाटो हो त्यो।
ए यसो माथि है।
माथि डाँडामा ऊ माथिबाट देख्थ्यो, तल आउँदा तल झरेछ हामी।
ए यताको चाहिँ
चितवनमा नि बनायो नि त सेम टु सेम यस्तै।
चितवन कहाँनिर बनाएर?
चितवन के अरे के गोब्रेनीमा सेम टु सेम यही मन्दिर हो,
ए
मनकामना यहाँ छ अरे फेरि इच्छाकामना सानो रहेछ।
तर मान्छे सबै
यहाँ कुरिन्ट
यहाँ सानो छ
यो कोरिन्डर भइगयो। अनि उता दारेचोक गाविस।
सेम टु सेम यही मनकामना बनाएको कि बहिनीहरू है।
त उडेनी आयो
के गाउँ भन्छ अरे यसलाई?
सिलिन्डर
सिलिन्डर।
सिलिन्टार गाउँ है। यो चाहिँ मैले देखाएको छु सिलिन्टार गाउँलाई पनि। बिस्तारै बिस्तारै अब झरेर चाहिँ हामी यहाँ खोला सलल्ल बगिरहेको छ।
टाढो लाएर
राजनीति।
त्रिशुली बुढी गण्डकी
त्रिशुली खोला, बुढी गण्डकी खोला
निकै लामो लामो।
माथिबाट आएर मिसिएर त्रिशुलीमा मिसिएको
त्रिशुली।
ए अस्ति पानी माथि माथि पुगेको,
ल
माथि
पानी परेर कि
हो बढेर। अब त त्यति बढ्दैन होला है, अब त भदौ लाग्यो नि,
बढ्दैन अब लाग्यो।
अब दसैँमा त, दसैँमा नि पानी पऱ्यो भन्दा बर्छ
त्रिशुली खोला यसरी बगिरहेको छ।
बढ्छ है।
परारे पोहोर कि परारे भए पुलै बगेको थियो।
ल हाम्रो पार्किङ स्टेसन आइपुग्यो है साथीहरू।
पुल यो सानो पुल। ए
पुल चाहिँ बनायो होइन, पुलको बार चाहिँ लच्काइदिएर अनि एक साइड मात्रै बनाइदिएको थियो कि,
हाम्रो स्कुटर बाइक राखेको छ त्यहाँ हो। मेरो बाइक स्कुटर चाहिँ मजाले घामले तातेर बसिरहेको छ।
ए
ओह्रो धोरो बनाइदिएको थिएन।
ल अब चाहिँ हाम्रो आयो स्टेसन झर्ने।
यहाँ तल त मान्छे रहेछ।
अहिले त्यतिबाट झरिसक्यो, फर्किन लागेको।
हावा सरर लगाइरहेछ, शीतल भयो। देखाउँदैछु है साथीहरू, हेर्नु होला। हुन त सबैजनाले देखिसक्नु भएको छ होला, तर पनि मैले फेरि मेरो भिडियोमा देखाउने कोसिस गरेको छु हजुरहरूलाई। मनकामना केबल कारको दृश्य मैले देखाउँदैछु है, हजुरहरू हेर्नु होला राम्रोसँग देखिसक्नुभयो होला होइन, तर पनि म यो मनकामनालाई चाहिँ यहाँ देखाउने कोसिस गरेको छु है साथीहरू। म भिडियोमा चाहिँ यहाँ देखाउँदैछु। ल यस्तो राम्रो देखिन्छ दिउँसोको भ्यू, एकदमै अहिलेको 2 बजेको घाममा यस्तो राम्रो देखिरहेको म चाहिँ देखाउँदैछु। हामी चाहिँ अब यस्तो गरेर चाहिँ हामी चाहिँ घर जान्छौँ। अब स्कुटर ल यहाँ एकदम राम्रो पनि एकदम सोफुल एकदम राम्रो देखिएको छ। अब म चाहिँ पार्किङतिर गएँ है त साथीहरू, पार्किङतिर गएँ। पार्किङ ल बुढी गण्डकी खोला पनि सललल बगेको छ। बुढी गण्डकी त्रिशुली खोला सरलललललल बगेको छ। उहाँ केबल कार आइरहेको छ, फर्किने क्रम जारी नै छ।
अब जान्छौँ। अब मेरो स्कुटर पार्किङ आयो है त साथीहरू। ल, मेरो स्कुटर पार्किङ चाहिँ यहाँ छ। घामले तातेको छ सिट चाहिँ बेसरी। हात तातो छ है त। ल त साथीहरू।
ल अब मनोकामना केबुल कारबाट हामी हिँड्यौँ। यो बाटोको सुन्दर दृश्यहरू देखाउँदैछौँ तपाईँहरूलाई, हेर्नुहोस्। मेरो बुढीले चाहिँ स्कुटी हुर्क्याउँदैछ। अब हुर्क्याएर हामी गेटतिर जाँदैछौँ। यो उकालो बाटो रहेछ, उताबाट गाडी पनि आउँदैछ। कता कि यता हात नचलाउन, कसरी गाडी आएर हात तिमीलाई।
फाइनली साथीहरू, हामी मनोकामना मन्दिर पूजा गरेर चाहिँ हामी घर आइसक्यौँ। आजको भिडियो यति नै, बाई।